मान्य सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री भरतबहादुर खड्का, समय 7 मिनेट। यसपछि मान्य श्री अमृत कुमार बोहरा।
सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2074 को विभिन्न मन्त्रालयमा विनियोजित शीर्षकमाथि हामी छलफलको क्रममा छौँ र आज परराष्ट्र सङ्घीय मामिला, आपूर्ति उद्योग मन्त्रालय, ऊर्जा मन्त्रालय र कृषि विकास मन्त्रालय र खानेपानी र सरसफाई मन्त्रालय सम्बन्धीको छलफलको क्रममा मलाई लाग्छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको भर्खरै मात्रै स्थानीय निकायको निर्वाचन, स्थानीय सरकारको निर्वाचन भएको छ। स्थानीय शासन विधेयक संसदमा प्रस्तुत छ र विभिन्न कार्यविधिहरू निर्माण भइराखेका छन्, तर ती कार्यविधिहरू स्वायत्त शासन के अरे यो स्थानीय शासन ऐन र संविधानको मूल मर्म र भावनाभन्दा बाहिर छन्। अब स्थानीय सरकारको रूपमा ती स्थापित भइसकेका हुन्। ती स्थानीय सरकारलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अधिकार प्राप्त छ र स्थानीय शासन ऐन तुरन्त हामीले पास गरेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण बनाइनुपर्छ भन्ने मेरो मान्यता छ। त्यति मात्र होइन, त्यसको जनशक्ति र त्यसको व्यवस्थापन पनि चुनौती छ र त्यसतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ र साथसाथै भौतिक कुराहरूको पनि व्यवस्था गर्नु अत्यन्त जरुरी छ जस्तो मलाई लाग्दछ। र जहाँसम्म परराष्ट्र मन्त्रालयको कुरा गर्दाखेरि हामीले पञ्चशीलको आधारमा परराष्ट्र नीति निर्धारण गरेका छौँ, तर त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ त्यसको विश्लेषण गर्नु जरुरी छ। हामीले सरसर्ती हेर्दाखेरि हाम्रो परराष्ट्र सम्बन्ध विगतदेखि आजका अवस्थामा हेर्दाखेरि हाम्रो अवस्था के छ, स्ट्याटस के छ, त्यसमा हाम्रो प्रगति के छ भनेर हामीले सोच्नै पर्छ। र हामीले दुई देशका बीचमा पनि सम्बन्ध विस्तार गर्ने सवालमा, कूटनीतिक सम्बन्ध स्थापना गर्ने सवालमा र राजदूत नियुक्ति गर्ने सवालमा महत्त्वपूर्ण मुलुकमा पनि 3-3 वर्षसम्म हामीले राजदूत नियुक्ति गर्न सकेनौँ। त्यसबाट थाहा हुन्छ कि हाम्रो परराष्ट्र सम्बन्धीको नीति र हाम्रो अवस्था र स्ट्याटस त्यहाँबाट प्राप्त हुन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो परराष्ट्र सम्बन्धीको नीतिको कुरा गर्दाखेरि एउटा राष्ट्रिय सहमति हुनु जरुरी छ। किन भन्दा यो सबैको साझा विषय हो। राष्ट्रिय अखण्डताको लागि, राष्ट्रको लागि र नेपाली जनताको लागि हाम्रो साझा दृष्टिकोण बनेर अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यो ढङ्गले विस्तार गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र कृषि क्षेत्रको सवालको कुरा गर्दाखेरि यहाँ धेरै कुरा उठायौँ। विगत पहिला त हामी कृषि प्रधान देश भन्थ्यौँ, हामीले खाद्यान्न निर्यात गर्ने देशको रूपमा थियो र अहिले नीति र सिद्धान्त र आदर्शका धेरै कुराहरू हामी कृषि क्षेत्रका सुधारका पनि कुरा गर्यौँ, यसका व्यावसायीकरणका कुरा गर्यौँ, आधुनिकीकरणका पनि कुरा गर्यौँ। तर समयमा किसानले मल पाउँदैन, बिउ पाउँदैन र सिँचाइको हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ। र यसलाई वास्तवमा हिमालमा कस्तो खालको कृषि प्रणालीको विकास गर्ने, पहाडमा कस्तो खालको गर्ने, मधेसमा कस्तो गर्ने भन्ने खालको पनि एउटा आदर्शको मात्र कुरा रह्यो, तर कार्यरूप हामीले दिन सकेनौँ। र यी कुराहरूलाई आइडेन्टिफाई गरेर हिमाल, पहाड र मधेस र कुन कुन ठाउँमा कुन खालको सम्भावना छ त्यसलाई त्यही ढङ्गको योजनाहरू बनाएर हामीले कार्ययोजना बनाउनु पर्छ जस्तो मलाई लाग्छ। तर हामी धेरै अनुत्पादक कुरातिर मात्र गइराखेका छौँ। तर देशलाई एउटा देशमा उत्पादकत्व बढाएर निर्यात बढाउने, जनतालाई आत्मनिर्भर बनाउने, गरिबीलाई न्यूनीकरण गर्नेतर्फ हाम्रो सोच र ध्यान पुगेको जस्तो मलाई लाग्दैन सभामुख महोदय। र अर्को जलस्रोतको पनि कुरा उठाउँदाखेरि अहिलेसम्म मलाई लाग्छ 500 मेगावाट मात्र विद्युत उत्पादन गरेका छौँ। यो लाजमर्दो कुरा हो। करिब करिब 83,000 मेगावाट भनेर प्राविधिक रूपमा आएको छ। हामी प्राविधिक होइनौँ, तर त्यसलाई हामी आधार मान्छौँ। जे होस् सरसर्ती हेर्दा जनरल मान्छेले पनि जलस्रोतको प्रचुर मात्रामा जलस्रोत छ भन्ने कुरा हामीलाई थाहा छ। र आज यसलाई पनि प्रायोरिटी दिन सकेनौँ, एउटा आदर्शको मात्र कुरा गर्यौँ, नीतिका मात्र कुरा गर्यौँ। र जहाँसम्म लाग्छ अहिले पनि भारतबाट 330 मेगावाट विद्युत महँगो मूल्यमा किन्नु परेको छ। हामीसँग प्रचुर मात्रामा जलस्रोतको भण्डार हुँदाहुँदै पनि अझ पनि हामी छिमेकी मुलुकबाट विद्युत किनेर बाल्नुपर्ने अवस्था छ। त्यो पनि भरपर्दो अवस्था छैन सभामुख महोदय। त्यसैले हामी कति संवेदनशील छौँ कि छैनौँ भनेर सबैले आफूलाई हेर्नुपर्ने अवस्था मैले देखेको छु। म एउटा सुदूरपश्चिम डोटीको मान्छे हुँ। करिब करिब 25-30 वर्ष अगाडिदेखि सेती परियोजना 750 मेगावाट एउटा चिपेस्ट सस्तो परियोजना 25-30 वर्षदेखि अगाडि नै यो परियोजनालाई अगाडि बढाउने भन्ने कुराहरू रह्यो, तर अहिलेसम्म पनि त्यो सेती परियोजनालाई मूर्त रूप दिन सकेको अवस्था छैन सभामुख महोदय। त्यसैले हाम्रो प्रायोरिटी के हो? वार्षिक बजेटमा हामी धेरै कुरा ल्याउँछौँ र हामीले के कति गर्यौँ, त्यसबाट कति प्रगति गर्न सक्यौँ कि सकेनौँ, कहाँनिर हाम्रो चाहिँ कमी कमजोरी भयो भन्नेतर्फ हाम्रो कुनै समीक्षा र विश्लेषण छैन सभामुख महोदय। त्यसैले गर्दाखेरि मलाई लाग्छ हाम्रा नीतिमा, हाम्रो कार्यक्षेत्रमा, हाम्रो सोचाइमा हामीले परिवर्तन गर्नुपर्ने देखिन्छ सभामुख महोदय। जहाँसम्म मलाई लाग्छ यो कुराहरूको सुधार आफैबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जबसम्म यी कुराहरूमा हामी भन्ने गर्छौँ, यो अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि, जलस्रोत, पर्यटनलाई हामीले लिएका छौँ सभामुख महोदय। र यो क्षेत्रलाई प्राथमिकता दिएर यो क्षेत्रमा लगानी गरेर यसको विकास र विस्तार गर्यौँ भने यो देशलाई आर्थिक रूपमा हामी अगाडि बढाउन सक्छौँ। त्यसतर्फ हामी किन जान सकेको अवस्था छैन। त्यसैले गर्दा हाम्रो कार्यशैली, हामीले जो सरकार हामी चलाउँदैछौँ